नमस्ते, मेरो नाम डाक्टर टिस्टा प्रसाई जोशी। म नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासको वरिष्ठ वैज्ञानिक। मेरो काम चाहिँ पानी सम्बन्धी अध्ययन अनुसन्धान हो र अहिले हाल हामी रौतहट जिल्लामा चाहिँ विशेष गरी पानीको चाहिँ गुणस्तर के छ भन्ने कुराको अध्ययन अनुसन्धानको लागि चाहिँ क्रममा हाम्रो टोली नै आएका छौँ। र अहिले हामीले विभिन्न ठाउँमा विशेष गरी पानीको गुणस्तरमा पनि आर्सेनिकलाई चाहिँ हामी विशेष ध्यान दिएर आएका छौँ, किनभने तराईका 20 जिल्लामा आर्सेनिकको मात्रा बढी छ भन्ने कुराहरू पहिला पहिला गरेको अनुसन्धानमा पनि थियो र आफै संलग्न भएर हामीले अहिले नवलपरासीकोबाट हामी त्यसपछि चितवनबाट अहिले हामी यहाँ रौतहट आएका छौँ। र रौतहटको पनि हामी अहिले हिजो हामीले वृन्दावन नगरपालिकादेखि लिएर गौर नगरपालिका विभिन्न ठाउँको स्याम्पलहरू कलेक्सन गरी केही निश्चित ठाउँको, किनभने हामीले एकदमै धेरै स्याम्पल लिन लागेको छैनौँ, केही निश्चित ठाउँको स्याम्पल, त्यसमा पनि अझ आर्सेनिक छ कि छैन भन्ने कुरा र आर्सेनिक भएको ठाउँको स्याम्पलहरू चाहिँ हामी लिएर हिँडिरहेका छौँ।
केही निश्चित ठाउँको हो?
र हामीले यही फिल्डमा पनि टेस्ट गऱ्यौँ, अहिले हजुरले देख्न सक्नुभयो है, फिल्डमा पनि टेस्ट गऱ्यौँ र हाम्रो यहीँको स्याम्पलहरू हामी कलेक्सन गरेर लगेर
के अवस्था पाउनुभयो यसो सरर हेर्दाखेरि?
अहिले हामीले सर हेर्दाखेरि अहिले भर्खर हामीले दुईवटा स्याम्पल यहाँ परीक्षण गऱ्यौँ। हामीले आर्सेनिकलाई हेऱ्यौँ, अहिले आर्सेनिक देखेको छैन यहाँ चाहिँ, तर हामीले वृन्दावन नगरपालिकामा चाहिँ आर्सेनिकको मात्रा चाहिँ अलिक बढी देख्यौँ। त्यहाँको जनताहरूले चाहिँ आर्सेनिकको भएको युक्त पानी नै खाइराख्नु भएको रहेछ। एकदमै उहाँहरूलाई त्यो कुराले गर्दाखेरि पानी राम्रो नभएको कारणले पनि उहाँ चिन्तित पनि हुनुहुन्थ्यो। हामीले समस्या मात्र देखाएर भएन, समाधान पनि देखाउनु पर्ने हुन्छ। त्यसमा सबैजना गम्भीर भएर लाग्नुपर्ने हुन्छ। अनुसन्धानकै क्रममा छौँ होइन। अब हामीले सकेको सहयोग त हामी गर्छौँ। अहिले यो पनि एउटा सहयोगै हो, यो परीक्षण गर्ने पनि आफैमा पनि त्यति सहज छैन यस्तो गर्मीमा होइन।
निःशुल्क परीक्षण।
अनि निःशुल्क परीक्षण गरिरहेछौँ, हामी थुप्रै स्याम्पलहरू ल्याएका छौँ, त्यसमा पनि धेरै खर्च हुन्छ। र अब हाम्रो अहिले मेरो उद्देश्य चाहिँ अब हामीले अब एकदमै धेरै आर्सेनिक भएको ठाउँमा चाहिँ यो एउटा आर्सेनिक ट्रिटमेन्ट प्लान्टै राख्ने भन्ने चाहिँ उद्देश्य हो है। अब त्यसमा के हुन्छ, अहिले नै प्रतिबद्धता देखाउन सकिँदैन, हामीसँग कतिवटा हुन्छ त्यसमा भर पर्छ, कुन ठाउँमा बढी त्यसको माग हुन्छ त्यो अनुसार हुन्छ। नवलपरासीमा पनि त्यसको वेस्ट भागमा धेरै नै आर्सेनिक रहेछ, तर त्यहाँ चाहिँ धाराको पानी चाहिँ मान्छेले खाने रहेछ। यहाँ चाहिँ धाराको त्यो वृन्दावन नगरपालिकामा चाहिँ नखाने, त्यही पानी खाँदाखेरि चाहिँ अब त्यो एउटा छ। अहिले हालसालै मात्र पनि मेरै आफ्नो पहलमा चाइनाको बाट चाइनिज एकाडेमी अफ साइन्सेसबाट चाहिँ एउटा ठुलो वाटर ट्रिटमेन्ट प्लान्ट चाहिँ हिजो मात्रै नेपालको धुलिखेल नगरपालिकामा आउन सफल भयो। अब हेरौँ के हुन्छ, अझै पनि हामी लागिराखेका छौँ। हस्, हुन्छ, thank.
हुन्छ, धन्यवाद।